2081 वैशाख 17 गते आज हामी 7 जनाको टोली कालिन्चोक यात्रामा निस्केका छौँ। अब यहाँबाट कालिन्चोक, कालिन्चोकबाट आएर सैलुङ, सैलुङ खाँडादेवी हुँदै हामी चाहिँ थानापति दर्शन गरेर जिरी घुमेर फर्किने बाचाका साथ फर्केका छौँ है। आज हामी कालिन्चोक सैलुङ घुम्न जाने सिलसिलामा अहिले यतिखेर हामी चाहिँ बनेपाको साझा पेट्रोल पम्पमा आइपुगेका छौँ। साझा पेट्रोल पम्पमा आइपुगेका छौँ। यहाँ चाहिँ अब हामीले गाडीमा तेल हाल्दैछौँ। हाम्रा यहाँबाट चाहिँ अब अहिले हामी तेल हालेर हामी चाहिँ यहाँबाट चाहिँ कालिन्चोकतर्फ प्रस्थान गर्छौँ। आज पहिलो दिन हामी कालिन्चोक जान्छौँ र त्यसभन्दा पछाडि भोलि हामी त्यहाँबाट चाहिँ हामी सैलुङ गएर सैलुङ घुमेर र फर्किनेछौँ। अहिले हामी दोलालघाटबाट माथि सिन्धुपाल्चोक जाने चोकमा आइपुगेका छौँ। यो सिन्धुपाल्चोक जाने चोक हो। यहाँबाट चाहिँ यता बाइसी सिन्धुपाल्चोक जान्छौँ। यता गयो भने हामी बाह्रबिसे जान्छौँ। अहिले हामी चाहिँ यात्रामा चाहिँ कालिन्चोक यात्रामा निस्केका हौँ। कालिन्चोक यात्रामा जानु भाइ के छ?
ठिकै छ एकदम। अब हामी यहाँ तपाईँ के अरे यो
यो चाहिँ सिन्धुपाल्चोक जाने
बन्देउ चौतारामा आइपुगेको छौँ।
बन्देउ
बन्देउ चौतारा सिन्धुपाल्चोक होइन यो पनि।
अब अहिले हामी यहाँ चाहिँ चिया खान बसेका होइन त। ल अब हाम्रो टोलीहरू सँगै चाहिँ के हो? ए भाइ के झिङ्ला हो? पुरुषोत्तम के हो यो?
यो त स्याउ दाजु।
के हो अब के अहिले बिहानबाट स्याउ खान थाल्ने?
बिहान स्याउ खाएको राम्रो हुन्छ नि दाइ।
ल ल यात्रामा चाहिँ यसरी चाहिँ खाली पेटमा स्याउ खाइदिनु त। ल
स्याउ खाने।
स्याउ खाऊ है। खोइ स्याउ हो? हजुर ल एउटा हामीलाई पनि लिएर आइदिनु है, एउटा हामी पनि खाने खान्छ, एउटा हामी पनि खाने। ल स्याउ है, स्याउ कहाँले हो?
सुन्तला र स्याउ खाने भने यतातिर आऊ।
आऊ ल। यो चाहिँ हामीले अहिले यो सिन्धुपाल्चोक र को चौतारा जाने सदरमुकामको बन्देउ भन्ने ठाउँमा आएर चाहिँ चिया खाँदैछौँ है हामी।
जाने क्रममा हामी अहिले यो खरी ढुङ्गामा आइपुगेका छौँ। हाम्रा यी टोलीका सदस्यहरू
खरी ढुङ्गा,
खरी ढुङ्गा हावा सरर चलेको छ।
अहिले हामी खरी ढुङ्गामा चाहिँ आइरहेका छौँ। खरी ढुङ्गामा खरी फालिरहेको अवस्थामा छौँ। यो मजै छुट्टो मजा छ। यो खरी ढुङ्गाको डाँडामा आइपुगेका छौँ। यो साह्रै रमणीय स्थल रहेछ। म पहिलोचोटि पनि आइपुगेको थिएँ, यो दोस्रोचोटि पनि अहिले आइपुगेको छु। आहा, यो खरी ढुङ्गा हाम्रा चाहिँ यात्रु टोलीहरू अवलोकन गर्दा यसरी रमाइरहेको छ, आफ्नो तरिकाले रमाइरहनु भएको छ। आहा, खरी ढुङ्गा, यो खरी ढुङ्गा। औ केशव भाइको सिप एकदमै राम्रो आएको छ। ल देखिनलाई कति राम्रो, कति राम्रो मौसम वातावरण पनि अब यहाँ अलिकति धुम्मको भएको साह्रै राम्रो छ। आहा, ल सबैले जय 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 हो, जय कालिन्चोक भगवती की जय, कालिन्चोक भगवती की जय हो। हामी आज कालिन्चोकको यात्रामा निस्केर खरीढुङ्गा आइपुगेका छौँ। खरीढुङ्गामा।
यो ठाउँ छ हाम्रो कालिन्चोक मन्दिर अवलोकन दर्शन गरेर जाने सिलसिलामा लिएको दृश्य हो। यो खरीढुङ्गाको डाँडाबाट यति रमाइलो ठाउँ छैन। आहा, जताततै यो डाँडै डाँडा थुङ्गै थुङ्गा यति रमणीय स्थान रहेको छ। यहाँ हाम्रा टोलीहरू यसरी मनोरञ्जन गरिरहनु भएको छ, अवलोकन गरेर हिँडिरहनु भएको छ। ए आहा, टोलीहरूले अवलोकन गरिरहनु भएको छ। यो दृश्य अवलोकन गर्नलाई चाहिँ हामी कहाँ कहाँदेखिबाट चाहिँ आउँछौँ। हेर्नु होला यो खरीढुङ्गाको। आहा, यो नेपालमा नेपाली फिल्महरूको सुटिङ गर्ने स्थान पनि यो खरीढुङ्गालाई एकदम अब्बल स्थानमा रहेको छ। रमणीय छ, उत्कृष्ट छ। बाख्राहरू चरिरहेका छन् यो ठाउँमा। यो दोलखा जिल्ला होइन त?
हजुर, त्यो गेट पार गेट।
दोलखा जिल्ला। हजुरको शुभ नाम?
मेरो जयबहादुर श्रेष्ठ।
जयबहादुर श्रेष्ठ।
हजुर, मेरो घर यही उतापट्टि पऱ्यो।
हजुरको घर चाहिँ यतापट्टि।
हजुर
ए, तपाईँ यहीँको स्थानीय।
हजुर।
ल, भनेपछि यो चाहिँ आलडाँडा पर्छ होइन त्यो पारिपट्टिको बजार?
त्यो बजार चाहिँ हाल्नु पऱ्यो, यो चाहिँ यो यहाँ
त्यो आलडाँडाबाट अगाडि बढेपछि यो खरीढुङ्गा भन्दो रहेछ। यो देखिएको त्यहाँबाट आएर सरर आउने यो बाटोहरू, यो भ्यूहरू। यहाँ त फिल्म सुटिङ पनि हुन्छ है?
हजुर, यहाँ त तपाईँको धेरै जस्तो सुटिङ।
फिल्म सुटिङ पनि हुन्छ।
हजुर,
कहाँ सुटिङ गर्ने ठाउँ चाहिँ स्थल चाहिँ यो माथि थालीमा चाहिँ सुटिङ पनि, फिल्म सुटिङ पनि हुँदो रहेछ।
यो माथि गेट। हजुर।
आहा, कति रमणीय ठाउँ। पुरुषोत्तम, केही छ?
हजुर, ठिक छ दाइ, राम्रो छ।
केही छ? ल, हामी अहिले यहाँ घुम्न आएर चाहिँ यो कालिन्चोक जान आएका हौँ र अहिले यहाँ खरीढुङ्गा।